सर्वप्रथम यहाँहरूमा हामी न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको यो सातौं साधारण सभा हो। यस सातौं साधारण सभाको उपलक्ष्यमा यहाँहरूमा हार्दिक, यहाँ जो उपस्थित हुनुभएको छ सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आज यो कार्यक्रमलाई म यहाँ विधिवत रूपमा सञ्चालन गर्न चाहन्छु। उत्थान समितिका संयोजक आदरणीय श्री पदमनाथ अगस्तीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। समितिका अध्यक्ष आदरणीय श्री रत्न कपाली श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता आउनुहोस् कपाली।
पहिला स्ट्यान्ड राख्नुपर्ने।
आदरणीय श्री राजेन्द्र राज भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुमार भण्डारी
उता हुनुहुन्छ, उता उता हामी त के ढोकामा पर्नु, ढोकामा पर्नु भएछ, एन्टी हानिहाल्यो के गर्नु।
यहाँ पनि पत्रकार यथास्थानमा बसिदिनु हुनुको लागि म अनुरोध गर्दछु। अहिले बेलामा त्यो माता त्यो प्रमाणपत्र वितरण गर्ने बेलामा माताहरूलाई लगाइदिनुपर्छ, त्यो बेलामा लाउने कि भनेर अहिले एकछिन पछि बस्नुहोस् त्यहीँ। अब म यहाँ हाम्रो आजको औपचारिक ल माताहरू पनि त्यहाँ हल्ला नगरिकन बसी बस्नुहोस्। म 10 मिनटमा काम सक्छु, अलि छिटै छिटै गर्ने प्रोग्राम छ। पहिलो निर्णय छ सातौं साधारण यसमा हामीले अहिलेको साल संस्थाले आफूलाई राम्रोसँग चिनाउन सफल भएको छ। हाम्रो अहिलेसम्म पनि दिव्य दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण दिन्थ्यो र अहिले पनि रिपिट गरेर हाम्रो संस्थाको परिचय दिइरहेको अवस्था हामीले देख्छौँ। हामीले काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा हामीले एउटा संस्कृति संरक्षण तथा पर्यटन प्रवर्धनको लागि सञ्चालन एउटा सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने उद्देश्यले हामीले एउटा सप्ताह ज्ञान महायज्ञ सञ्चालन गऱ्यौँ र हाम्रो अहिलेको सालको हाम्रो बजेटिङ रूपमा चाहिँ त्यो त्यति रूपमा जाने कि भन्ने मात्रै भएको छ। त्योभन्दा खासै ठुलो रूपमा अब किनभने यो कोरोनाले कहिलेसम्म लान्छ, अब हामीले नत्र भनेदेखि त्यहाँ सप्ताहको लागि त्यो पैसा यो पैसा लगेर त्यहाँ जमिन खार्ने, तीको मान्छे जम्मा गरेर उहाँहरूले सप्ताह लगाएर बनाउने भनेर हाम्रो प्लानिङ भएको थियो। हाम्रो आदरणीय गुरु कपिलदेव भट्टज्यूले यो संस्थाको अहिले सदस्य पनि बन्छु र म यहाँ काठमाडौँमा होइन, म बाहिर जहाँ पनि जाँदाखेरि संस्थाको नाम लिएर जान्छु उहाँले भन्नुभएको छ। अहिलेसम्म पनि उहाँले कहीँ कहीँ लगेर आउनुभएको ठाउँमा यो संस्थाकै नामबाट उहाँले अहिले पनि वकालत गर्दै जानुभएको छ। यो संस्था भनेको यस्तो संस्था हो, सपोर्ट गरौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैले हामी सबै ठाउँमा उहाँहरूलाई पैसा नहुँदा पनि मलाई केही चाहिन्न, त्यहाँ जहाँ बसिन्छ ती खाएर बसेर मैले संस्थाको उन्नतिको लागि र आफ्नो संस्कृतिको जगेर्नाको लागि काम गर्छु भनेर भन्नुभएको छ। उहाँहरू जस्तो गुरु पाएका छौँ र यो भनेको हाम्रो यो संस्थाको सम्पत्ति हो। त्यो सम्पत्तिको संरक्षण हामीले गर्न सक्यौँ भने हाम्रो संस्था अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र म बाहिर बसेर मेरो तर्फबाट व्यक्तिगत रूपमा जति सहयोग गर्न सक्छु, मेरो तर्फबाट म पदीय रूपमा बस्न नसके पनि बाहिर बसेर मैले गर्ने सहयोग संस्थालाई निरन्तर रूपमा रहनेछ, हामी सबैको सहयोग रहनेछ। अब यसपछि लेखा परीक्षक नियुक्ति सम्बन्धमा भन्ने छ। हामीले लेखा परीक्षण गर्नको लागि लेखा परीक्षणको लागि आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण गर्न ICNAL number 4911 का रजिस्टर अडिटर श्री डिबी घिमिरेलाई जिम्मेवारी तोक्ने, सुस्मिता घिमिरेलाई धामी झाँक्री तथा देवमाता ज्योतिष उत्थान समितिको उद्देश्य अनुरूप कार्य गर्ने गरी खोटाङ जिल्लाको जिल्ला सदस्यमा मनोनयन गरिएको छ। उहाँलाई यो प्रमाणपत्र वितरण गरिदिनु हुनुको लागि प्रमुख अतिथि यहाँ अलि उल्टो हो लाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई अगाडि राख्नुपर्ने, उहाँलाई यहाँ राख्नुपर्ने, दिने मान्छे पुग्दा हुनुभयो कि अलिकति अलि सर्नु न, उताबाट फोटो पनि मिल्ने होस् है। ल ऊ त्यतापट्टि बस्नु हजुर, हजुर अलिकति ल माताको नजिक बस्नु ल माता, यो उहाँलाई
ल हजुर यहाँ बस्नु, हजुर यहाँ बस्नु, हजुर यहाँ यता यता यहाँ बस्नु पर्यो।
हजुर हजुर। त्यसै गरी
टिका लगाइदिनु।
अर्का हुनुहुन्छ नुवाकोट जिल्ला लिखु 4 स्थायी घर भई काठमाडौँ तारकेश्वर बस्नुहुने माता श्री पर्मिला राईज्यू।
खै त माला खाता
अरू विवरण एउटै छ, उहाँलाई अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
खाता एउटाले खाता।
यसो गर्नु, उहाँलाई जान दिउँ अनि त्यहाँ सजिलो हुन्छ। यहाँ एउटादेखि उता उता सर्दै गएपछि सजिलो हुन्छ।
एउटा एउटा आउनु है, एउटाले खाता
यहाँ त सामाजिक दूरी कायम गर्ने भने चाहिँ गाह्रो छ है। ल ताली चाहिँ अलिक कम भयो।
उता
माता पर्मिला राईज्यू, नवलपरासी शिव मन्दिर 3 बस्नुहुने गुरु श्री विजय कुमार गुरुङ, उहाँ आउनुभएको छैन, उहाँको पछि हामी वितरण गर्नेछौँ। त्यसै गरी गुल्मी जिल्ला अमरपुर 2 स्थायी घर भई काठमाडौँ तारकेश्वर वडा नम्बर 2 बस्नुहुने माता शर्मिला कुमारज्यू।
सानो माता हुनुहुँदो रहेछ।
त्यसै गरी खोटाङ रूपाकोट वडा नम्बर 13 घर भई स्थायी घर भई काठमाडौँ तारकेश्वर बसोबास गर्नुहुने आदरणीय माता श्री सुभद्रा घिमिरे,
ताली ताली कम हो ताली।
यता फर्किनु, यता फर्किनु,
यता सानो माताहरू यता फर्किनु।
फोटो पनि आउनु पर्यो।
यता फर्किनु त।
त्यसै गरी रामेछाप जिल्ला मन्थली वडा नम्बर 1 स्थायी घर भई काठमाडौँ जिल्ला कामनपा 14 बस्नुहुने आदरणीय गुरु श्री गोविन्द ढुङ्गानाज्यू, ताली अलिक कम हो।
उता हेर्ने, क्यामेरामा हेर्ने, क्यामेरामा।
है
त्यसै गरी ओखलढुङ्गा जिल्ला ओखलढुङ्गा गाउँपालिका वडा नम्बर 6 स्थायी घर भई काठमाडौँ बुढा नीलकण्ठ वडा नम्बर 3 चपली बस्ने गुरु श्री जान श्रेष्ठज्यू, फोटो पनि आउनु पर्यो। यसै गरी रामेछाप जिल्ला मन्थली वडा नम्बर 1 स्थायी घर भई काठमाडौँ जिल्ला बसोबास गर्नुहुने आदरणीय गुरु यो भइसक्यो। त्यसै गरी धादिङ जिल्ला नीलकण्ठ गाउँपालिका वडा नम्बर 5 स्थायी ठेगाना भई हाल काठमाडौँ जिल्ला तारकेश्वर वडा नम्बर 4 बस्ने माता श्री लक्ष्मी विकज्यू। यसै गरी ओखलढुङ्गा जिल्ला ओखलढुङ्गा 6 स्थायी घर भई काठमाडौँ बुढा नीलकण्ठ 3 चप्पली बस्ने आदरणीय गुरु ज्ञान श्रेष्ठ भइसक्यो होइन है, यो जान दुईटा भएछ है, यो डबल भएको। यसै गरी काभ्रेपलाञ्चोक जिल्ला मा वडा नम्बर 8 स्थायी घर भई काठमाडौँ जिल्ला बुद्धनगर वडा नम्बर 7 बस्ने आदरणीय माता श्री सम्झना तामाङज्यू। यसै गरी काभ्रेपलाञ्चोक नवबुद्ध वडा नम्बर 10 स्थायी घर भई काभ्रेपलाञ्चोक नवबुद्ध वडा नम्बर 10 बस्ने श्री गुरु श्री अमृत घिमिरे,
ए ल है,
अमृत घिमिरे।
घिमिरे गुरु आउनुभयो है।
यसै गरी काभ्रेपलाञ्चोक बुढाखानी वडा नम्बर 1 स्थायी घर भई काभ्रेपलाञ्चोक जिल्ला बुढाखानी वडा नम्बर 1 बस्ने आदरणीय माता श्री फुलमाया मोक्तानज्यू,
बधाई छ है गुरु, बधाई छ।
फुलमाया मोक्तानज्यू।
कसैले बजाउन बधाई छ मात्र भन्छन्,
यसै गरी काभ्रेपलाञ्चोक जिल्ला बुढाखानी वडा नम्बर 6 स्थायी घर भई काभ्रेपलाञ्चोक बुढाखानी वडा नम्बर 6 बस्ने माता श्री शान्तमाया विकज्यू।
ताली ताली ताली।
ताली अलि पातलो हो, मातालाई भोक लाग्यो कि हो?
भनेपछि बज्दैन क्या, नभन्दा।
कसैले चाहिँ चिया चिया पनि खुवाइदिने हताश।
यसै गरी काठमाडौँ जिल्ला कामनापा वडा नम्बर 8 स्थायी घर भई काठमाडौँ जिल्ला कामनापा वडा नम्बर 8 बस्ने श्री माता श्री जय सापकोटाज्यूको प्रमाणपत्र चाहिँ उहाँकै गुरुमाताले ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। जय सापकोटा।
अब अहिलेको सालमा सबैभन्दा राम्रोसँग सक्रिय हाम्रो सदस्यहरू यहाँ ल्याइदिनु भएको र हामीलाई क्रियाशीलतापूर्वक यस्तो अप्ठ्यारो अवस्थामा नि उहाँले विशेष सहयोग गर्नुभएकोले उहाँलाई विशेष धन्यवाद सहित तालीले स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। अब जसको यहाँ भएको छैन त्यो सदस्यताहरूमा नामहरू बिग्रिएको छ भने यहाँहरूले भनिदिनु होला, म पछि यहाँलाई त्यो उपलब्ध गराउनेछु।
बधाई नै भन्नु भएन उहाँलाई चाहिँ।
यति भन्दै म अब छोटो मन्तव्यमा लाग्न चाहन्छु। छोटकरीमा हाम्रो समय परिस्थिति त्यस्तै छ, छोटो मन्तव्यको लागि।
सानो माता
अब हाम्रो अहिलेको सालमा अर्को सक्रियतापूर्वक हामीलाई सहयोग गर्नुहुने कार्य समितिका सदस्य इन्द्रकला राईज्यू हुनुहुन्छ। उहाँले धेरै सदस्य पनि ल्याउनु भएको छ। उहाँलाई विशेष धन्यवाद सहित उहाँको चेला श्री विजय कुमार गुरुज्यूको सदस्यता पनि उहाँले ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। उहाँलाई विशेष धन्यवाद सहित, किनभने उहाँले धेरै सहयोग गर्नुभयो, धेरै सदस्यहरू अहिले हाम्रो यहाँ लाई हाम्रो संस्थाको बारेमा परिचित गराउनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अरू जो जो सदस्य हुनुहुन्छ उहाँहरूको कार्ड यहाँ छ, यो जसको नवीकरण गर्नुभएको छ उहाँहरूले यो कार्ड लिएर जानुहोला, बिग्रिएको छ भने सच्याउनु होला।
फोकस फोकस मातालाई मिडियामा। माता अलि सिधै हेर्नु न माता, यता
माता यता हेर्नु पर्यो के।
उता उता फर्किनु भएन, अलिकति भयो भने भोलि पर्सि काम लागि पठाउँछ।
बल्ल।
ल दुईजना माता यता हेर्नु त।
ल सबैले यसरी गर्नु, यसरी पाउनु।
ल बधाई छ, जोरदार ताली गर्नु न, कति कन्जुसाइ गरे।
अब म आजको यस कार्यक्रममा छोटो मन्तव्य व्यक्त गरिदिनु हुन र शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि पत्रकार आदरणीय श्री रत्न कपाली श्रेष्ठज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। यस संस्कृति सनातन तथा सामाजिक विकास केन्द्रले जुन अति प्रमुख अतिथिमा जुन मलाई सम्झिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका हाम्रा माताश्रीहरू र पिता, जुन पिताश्रीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यस संस्थाले जुन गतिविधि कार्यहरू गर्दै आएको यसले चाहिँ निरन्तरता कार्यहरू सफल हुँदै जाओस् र यही भन्न चाहन्छु। र त्यस्तै म यस पशुपति क्षेत्रबाट आएको छु। म संयुक्त धार्मिक सङ्घर्ष समितिको म संयोजकको नाताले हरेक दिन हामीले जबसम्म यो आराध्य देव पशुपतिनाथ खोलिँदैन, यहाँको चैत्य धर्म संस्कृति खोलिँदैन, मठ मन्दिर खोलिँदैन, तबसम्म चाहिँ निरन्तरता हामीले दीप प्रज्वलन गर्दै आएका छौँ। पशुपति दक्षिण गेटमा हामी प्रज्वलन गर्दै आएका छौँ। त्यस्तै गरी हाम्रो धर्म अभियन्ता गर्दा, हाम्रो सामाजिक धार्मिक अभियन्ता गर्दा हाम्रो साइबर क्लबमा केदारमान भण्डारीलाई जुन भएको छ उहाँको पनि हामी माग गरेर हामीले चाहिँ के छ भने त्यहाँ आन्दोलन गरिरहेका छौँ। यस्तै जुन तपाईँहरू यो धार्मिक क्षेत्रमा लागेर दुःख परेका, समस्या परेकाहरूलाई तपाईँले जुन साथ सहयोग गरेर उद्धार गर्ने कार्य गरेको हुन्छ, यसको लागि तपाईँहरूले सदा कार्यहरू गर्दै जानुहोला, यस्ता पुण्य कामहरू गर्दै जानुहोला भन्दै धन्यवाद दिन चाहन्छु। यहाँ अहिले सम्पूर्ण जुन सदस्यहरू यहाँ निर्वाचित हुनुभएका छन्, जुन मनोनित भएको छ, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसपछि आजको यस हाम्रो कार्यक्रममा यो धार्मिक अभियन्ताका तर्फबाट आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुन आदरणीय श्री पुष्पा देवी तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण संस्कृति संरक्षण सामाजिक विकास समितिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो सङ्कट अप्ठ्यारो ठाउँमा पनि एउटा बाबालाई एउटा आश्रम एउटा राखेर आफ्नो एउटा संस्कृति झल्काउनु भएको छ। यसको लागि म हजुरहरूलाई सबै सम्पूर्ण टिमलाई एउटा धन्यवाद दिन चाहन्छु। र हामी रह्यो भने हाम्रो धर्म संस्कृति रहला, हामी रहेन भने हाम्रा धर्म र संस्कृति रहँदैन होला।
माताहरू गफ नगर्नु है।
त्यसले गर्दाखेरि हामीले नै सिकाउनु पर्छ होला जस्तो लाग्छ, सिकाउनु पर्छ र हामीले जुनै पनि आएका कठिनाइहरूलाई सामना गर्दै पार गर्नुपर्छ। हामी पनि म एउटा धार्मिक एउटा अभियन्ता भनौँ। हामीहरू अहिले पशुपतिमा दीप प्रज्वलन भइरहेको छ। हामी अहिले 63 दिन भइसकेको छ दीप प्रज्वलन गरिरहेको छ। सरकारलाई हाम्रो पशुपतिनाथ भोले बाबाको ढोका खोल्नु भनेर, तर उहाँले खोलिदिनु भएको छैन, एकदम कठिनाइ गरिराख्नु भएको छ। त्यसमा हाम्रो पुजारी अभियन्ता, धार्मिक अभियन्ता केदारमान भण्डारी जीलाई एउटा साइबर क्राइम लगाएर उहाँलाई हिरासतमा राखिएको थियो। हामीले अहिले त्यसपछि उहाँलाई कोरोना लागेको हुँदाखेरि क्वारेन्टाइनमा बस्नु भइरहेको छ। उहाँको एउटा कानुनी रूपमा चाहिँ एउटा केस फाइनल भएको छैन। हामीले यसको लागि पहल गरिरहेका छौँ र के भन्न चाहन्छु भने त जति पनि यहाँ संस्कृति संरक्षणले जुन गरिरहेको कामहरू छ, खुसी लागिरहेको छ। कस्तो भने जान्नेले जानिरहेको छ, नजान्नेले पनि सिक्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ। काम गर्ने क्रममा सबैले जानेर आएको हुँदैन, सिक्नुपर्छ, सिकाउनुपर्छ। हामीले पनि यहाँ आएर एउटा संस्कार पायौँ जस्तो लाग्छ। किनभने एउटा जुन आराध्य देव भगवान शिवको एउटा स्थापना गरेर जुन एउटा समाजमा हाम्रो संस्कृति र हाम्रो मौलिकता के हो भन्ने कुरा झल्काउनु भएको छ, यसमा धेरै खुसी छौँ र हामीलाई हजुरहरूले बोलाइदिनु भयो। यसमा सानो छोटो मन्तव्य राख्न पाउँदाखेरि धेरै खुसीको छौँ र हाम्रो सहयोग हजुरहरूलाई चाहिन्छ, हजुरहरूको सहयोग हामीलाई चाहिन्छ। यसमा हामीलाई हजुरहरूले बोलाउनु भयो र काम गर्ने अवसर दिनुभयो भने हामी त्यसको लागि तयारी छौँ। हजुरहरूले कुनै पनि अप्ठ्यारो नमानिकन बोलाइदिनु भयो भने जुनै पनि कार्यक्रम जाँदाखेरि यसको विषयमा जुन योभन्दा अगाडि दिनमा पनि म एकचोटि आएको थिएँ, मेरो अब सक्सेस होला नहोला माताश्रीसँग मेरो सानो एउटा छोटो चाहिँ राखेको छु। मेरो नजरमा पनि 30-35 रोपनी जग्गाहरू भेटेको छु। त्यहाँको राजनीतिक दलहरूलाई मैले बोलाइरहेको छु, उहाँहरू मसँग भागिराख्नु भएको छ त्यसको लागि। किनभने हाम्रो त्यो एरियामा एउटा संरक्षण, एउटा मौलिकता झल्किने एउटा जुन हामीले जुन यो संस्थाले गरिरहेको छ त्यो संस्थाको प्रस्तावहरूलाई त्यो ठाउँमा सेटल हुन्छ होला जस्तो लागेर मैले चाहिँ त्यहाँको राजनीतिक दलदेखि लिएर सबैलाई कुराहरू राखिरहेको छु। अब यसमा चाहिँ के हुन्छ भने हामीले अध्यक्ष लिएर सचिव लिएर सल्लाहकारले गर्ने भन्ने मात्रै कुरा हुँदैन कि यसमा चाहिँ के त भन्दा टोटली सदस्यको भूमिका हुनुपर्छ, टोटली सबैको सल्लाहकारदेखि अध्यक्षदेखि सबैको सल्लाहकार हुनुपर्छ। र तपाईँहरू अगाडि सर्नुभयो भने पछाडि ब्याक सपोर्ट हामी हुन्छौँ तपाईँहरूको लागि, होइन? आर्थिक भन्ने कुरा चाहिँ सबैले एकैचोटि खुलेको हुँदैन। हामीले अघि गर्दै जाँदाखेरि हामीलाई ठेस लाग्न पनि सक्छ, होइन? जस्तो अब हाम्रो केदारमानजी हुनुहुन्छ, यत्रो वर्षसम्म उहाँले एउटा पुजारी, एउटा पशुपतिको एउटा धार्मिक अभियन्ता पुजारी पनि हुनुहुन्छ। उहाँले जुन कुरा उठाउनु भयो आज सामान्य के अरे पशुपति कोष विकासले एउटा सामान्य कुरालाई एउटा साइबर क्राइम लगाएर उहाँलाई जुन कस्टडीमा राखिएको छ, यसको लागि हाम्रो पहल गरिरहेका छौँ। हजुरहरूको पनि आवश्यक छ हामीलाई, हजुरहरूले साथ दिनुहोला भन्ने एउटा आशा गर्दैछौँ। र हजुरहरूको जति पनि छ, हजुरहरूलाई म पनि कुनै सम्पन्न मान्छे होइन, तैपनि मेरो सक्ने जे जति हुन्छ म हजुरहरूलाई एउटा सानो सहयोग र मैले जानेका कुराहरू चाहिँ मैले सिकाउने छु र सबैले साथ र सहयोग हामीलाई पनि गर्नुहुनेछ र हजुरहरूलाई पनि गर्नुहुनेछ, गर्छौँ भन्ने एउटा अपिलसहित हजुरहरू सबैलाई एउटा सानो मेरो मन्तव्य टक्राउन चाहन्छु। धन्यवाद। जय शम्भु।
धन्यवाद अवसर दिनुभयो। हामीले पनि एक दिन दीप प्रज्वलन गर्ने अवसर पायौँ, संस्थाको तर्फबाट दीप प्रज्वलन गऱ्यौँ। अहिले अन्तर्राष्ट्रिय स्तरकै एउटा पुरस्कार प्राप्त गर्न सफल महिलालाई हामीले पनि त्यो सम्मान गर्ने अवसर पायौँ। त्यो अवसर उहाँले प्रदान गर्नुभयो। त्यसैले उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गरेर यहाँले सबैले धन्यवाद ज्ञापन गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी यसै क्रममा आउनुहुने सामाजिक अभियन्ता एउटा समाजमा कसरी रूपान्तरण गर्ने, परिवर्तन कसरी गर्न सकिन्छ र सकारात्मक कसरी लान सकिन्छ भन्ने पक्षमा लाग्ने अभियन्ताको रूपमा रहनुहुभएका आदरणीय श्री नरेशमान सिंहज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हरूले आज मलाई यहाँ अतिथिको आसन ग्रहण गर्न दिएर र आफ्नो छोटो मन्तव्य राखिदिनु भएकोमा, मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो यहाँ आएँ, हाम्रो सल्लाहकारज्यूको जुन प्रगति विवरण र जुन भावी योजना सुनेपछि मलाई एउटा सानो हामीले पढेर आएको है श्री स्वस्थानी माताको व्रतकथाको जुन ग्रन्थ हजुरले पनि पढ्नु भएको होला होइन, मैले पनि सानै बेलादेखि नै पढ्दै आइरहेको हो। त्यो यो क्रमको सिलसिलामा मलाई त्यसको एउटा सानो क्षण याद आयो। त्यो के हो भने जब भगवान महादेवले विवाह गरी माता पार्वतीलाई ल्याइसकेपछि जब घरमा जुन कैलाश पर्वतमा आइपुग्नुभयो, तब कैलाश पर्वतमा पुग्दाको जुन खरको घर देखेपछि माता पार्वती रुनु भएको थियो। संक्षिप्त भन्दैछु है, समय धेरै छैन, भन्नु त धेरै छ, तर म अब यो छोटो मोटोमै भनेर टुङ्ग्याउन चाहन्छु, किन कार्यक्रमलाई लामो बनाउनु भनेको तपाईँहरूलाई सुन्दा सुन्दा अलिकति मान्छेलाई पकाउनु सरह हुन्छ, त्यो भएर म धेरै बोल्न चाहन्न। जुन उहाँ त्यो खरको घर देखेर जुन उहाँको जुन हुन्छ नि एउटा हृदय, उहाँको जुन रोदनको जुन क्षणलाई महादेव भगवान्ले हेर्न नसकेर गएर लात्तीले हान त जाऊ भनेर भन्दाखेरि महादेव जुन माता पार्वतीले होइन भएको एउटा घर खरको घर पनि मैले लात्ताले हानेर भत्काइदियो भने भोलि हामी कहाँ बसौँला भनेर उहाँले जुन बिलौना गर्नुभएको थियो, त्यसमा महादेव भगवान्ले आफ्नो तरिकाले ल हानेर त हेर भनेर जुन लात हानिसकेपछि जुन त्यहाँको जुन कैलाश पर्वतको स्वर्ण दरबार जुन प्रस्त देखियो नि, त्यो चिज चाहिँ झल्को मलाई आयो। जुन हाम्रो सल्लाहकारज्यूको जुन भावी जुन योजना र प्रगति विवरण सुन्दाखेरि अब हजुरलाई यो जुन अहिले हामी बसेका उसमा म अलिकति अर्को कुरा पनि यसमा जोडेर म हजुरहरूलाई भन्न चाहन्छु। म यही चिजको जुन हजुरहरू अहिले आज जुन भेला भइराख्नु भएको छ सांस्कृतिक संरक्षण तथा सामाजिक विकास है, म यो संस्थामा आबद्ध छु भन्नुभन्दा पनि म एउटा सामाजिक अभियन्ता हुँ तपाईँहरूको है। समाजमा भएको कुरीति कुसंस्कृति जुन अहिले गर्दै आएको अहिलेको जुन भावी सरकारहरूले जुन हाम्रो धर्म संस्कृतिलाई लत्याउने हिसाबले जुन तरिकाले हामीलाई पछाडि पार्दै आँखामा जुन यो के भन्छ नि पानीमा आँखा खोल्न लगाउने भन्ने जुन उखान स्वरूप हामीलाई ल्याइरहेको परिवेशमा यो 65 सालदेखि म यो अभियानमा लागिरहेको मान्छे हो। जुन बेला 2065 सालमा प्रधानमन्त्री हाम्रो प्रचण्डज्यू अनि अर्थमन्त्री बाबुराम भट्टराई र गृहमन्त्री वामदेव गौतम हुँदाखेरि इन्द्र जात्राको पर्वमा अब मितव्ययिता अपनाउनु पर्छ भनेर जुन तरिकाले जुन इन्द्र जात्रामा हुने कला संस्कृतिहरू जुन परम्पराहरूलाई लत्याउने प्रयास गर्दाखेरि सर्वप्रथम हाम्रो यस जुन मलाई ल्याउने ध्रुव महर्जन भन्ने हुनुहुन्छ, किर्तिपुरको हाम्रो पूर्व मेयर पनि हुनुहुन्छ। उहाँले तिमी सहकारी चलाइरहेछौ, सहकारीलाई अगाडि लगिरहेछौ, तिमी समाजको लागि लडिरहेछौ, समाज भनेकै संस्कृतिको लागि हो, संस्कृतिको लागि तिमी किन नलड्ने भनेर पहिलोपल्ट मसाल निकालेर निक्लिने मान्छे हामी 4-5 जना थियौँ, त्यसमा मध्ये म एकजना पनि हुँ है। त्यो जुन 2065 सालको इन्द्र जात्रादेखि नै म सक्रिय तरिकाले यो जुन हाम्रो धर्म संस्कृति र समाजको लागि भनेर अगुवाईको रूपमा म चलिरहेको छु। र यसैको क्रममा हामीले बारम्बार यो अब अहिलेको जुन सरकारको जुन मनसायहरू त अब हजुरहरूले बुझिराख्नु भएकै छ होइन। हामीलाई धर्म संस्कृति केही गर्नु नदिने, अब ठाउँ ठाउँमा मन्दिरहरू बन्द गर्ने, जब हामीलाई समस्या पर्दा बिलौना गर्न जाने ठाउँमा ढोका लगाइदिएको छ अहिलेको समयमा होइन। र यो क्रममा हामीले मिडियामा त त्यति आएको छैन होला होइन, हामीले गर्न पनि चाहेनौँ। मिडियामा फ्ल्यास गरेर अलिकति त्यसलाई चाहिँ नि सशङ्कित बनाउन हामीले राम्रो मान्न पनि मानेनौँ। अहिले अस्ति गएको असारको 24 गते नै हामीले सर्वप्रथम यो जुन लकडाउनको टाइममा कार्य विनायकमा पूजा लगाएर हामीले कार्यक्रमको सुरुवात गर्नुपर्छ भनेर हामीले पूजा आराधना गरेका थियौँ।
त्यसको लगत्तै हामीले इन्द्र जात्राको बेलामा पनि त्यस्तै भयो। बारम्बार इन्द्र जात्रा गर्नै नदिने भनेको क्रममा हामीले साङ्केतिक विरोध गर्ने तरिकाले हामीले इन्द्र जात्रा पनि गरेर छाड्यौँ। त्यो बेला साथीहरू पनि कतिजना डराए, डराउने क्रममा उपस्थिति पनि भएन, किनभने बाहिर तिनवटा भ्यान अलरेडी तयार भएर बसिरहेका थिए। जति साथीहरू आए बिचबाट पनि फर्केका थिए र यस्तो हुन्छ भन्ने हिसाबले कतिजना साथीहरू त्यहाँ उपस्थिति पनि थिएनन्। लगभग हाम्रो क्रममा जुन टाउको गन्दाखेरि हामीले 75जना मात्रै देख्यौँ है त्यहाँ। तपाईँको त्यही लगत्तै अस्ति हामीले इन्द्र जात्राको क्रममा पनि हामीले ऊ नै गरे हो, ए सरी इन्द्र जात्रा अरे यो हाम्रो कि मच्छिन्द्र जात्रा, त्यसको लागि पनि हामीले धेरै प्रयास गऱ्यौँ र कुरा राखिसकेपछि एउटा त्यहाँकै टोलका जुन हाम्रा भाइहरू उहाँहरूले हो यो धर्मप्रति चाहिँ हामीलाई चाहिँ लत्याएकै हो रहेछ, यसलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने हिसाबले उहाँले रथ तानिदियो। त्यसमा अब एउटा हाम्रो प्रहरी, हामी अब उहाँ पनि नेपाली नै हो, हामी दाजुभाइ नै हौँ, तर विडम्बना एउटा सरकारी सम्पत्ति जुन हाम्रै हो, हाम्रै ट्याक्सबाट किनेर राखिएको सामग्रीहरू हामीले तोडफोड गरेकोमा जुन त्यहाँ प्रहरी भाइको पनि एउटा दुर्घटना भयो भनौँ न होइन, केही हातापाई भयो, लाग्यो उहाँलाई चोटपटक थोरै लागेको छ, तर उहाँले एक्सक्युज दिँदा दिँदा लगत्तै पनि हाम्रा साथीभाइहरू जेल परिए र हामीले निकै प्रयासपछि बल्ल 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 हामीले त्यहाँबाट निकाल्यौँ। त्यो पनि पार लाग्यो र अस्तिको दसैँकोमा पनि हाम्रो तलेजु भवानीदेखि लिएर कुनै पनि मठ मन्दिर खोल्नेवाला छैन भनेर भन्दाखेरि पनि हामीले पूजा गरेर त्यहाँ पनि पूजा कार्यक्रमहरू आरम्भ गर्न लगायौँ। तर त्यति हामी जुन भक्तजनहरूको जुन आस्था राखेर जुन तरिकाले 5-6 घन्टा लाइन बसेर जुन तपाईँको त्यो जुन कार्यक्रममा हामीले धेरै व्यक्तिहरूको चाहिँ हामीले भेला राखेनौँ र पूजा त्यो तरिकाले सम्पन्न भयो। र यही क्रममा जब पशुपतिको लागि हामीले हरेक पटक पशुपति विकास कोषदेखि लिएर जुन माथि गृह मन्त्रालयसम्म पनि निकै ढोका घचघचाउँदासम्म पनि कुनै नखोलेको अवस्थामा बिचमै साइबर क्राइम लगाएर हाम्रा साथी भाइ तपाईँको केदारमान भण्डारी जेल परेको अवस्था थियो, जुन दसैँ अगाडि होइन, पुजारी पनि हुनुहुन्छ उहाँ, दसैँ अगाडिको परिवेशमा लाग्दा लाग्दै पनि बल्ल बल्ल प्रयासले तपाईँको भाइटिकाको 2 दिन अगाडि जेलबाट रिहा भएको थियो, जसलाई तपाईँको साइबर क्राइम लगाएर उहाँलाई चाहिँ एउटा मानसिक यातना दिएको र उहाँलाई दिनु भनेको हामीलाई पनि दिनु बराबर हो, उहाँलाई दिनु भनेको हामीलाई पनि नदिएको भनेर हामी वो पन्छिन चाहिँ मिल्दैन, किन भोलिको दिनमा हामीलाई पनि आउन सक्छ यो चिज, किन हामी पनि धर्म संस्कृतिको लागि भनेर हजुरहरूले यत्रो संस्था दर्ता गरेर राख्नु भएको छ होइन, 7 वर्ष भइसकेको रहेछ, 7वटा वसन्त त पार गर्नुभयो हजुरहरूले, त्यसको लागि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
हाम्रा अतिथि खजान्ती वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय श्री केशव प्रसाद थपलियाज्यूलाई म माइक्रोफोन हस्तान्तरण। ताली पड्काएर सबैले हातमा अलिक चिया छ, जति मिल्छ मिल्ने पड्काइदिनुको लागि अनुरोध गर्छु। धन्यवाद। यहाँहरूको त्यो यहाँहरूलाई सम्झना हो, सम्झना स्वरूप।
धन्यवाद पुष्पज्यू। र सबैले एकचोटि भनौँ जय भोले। हामी किनकि ओम नमः शिवाय हो, हामी उहाँकै आधारमा हामी आजसम्म हामी जीवन चलाइरहेका छौँ। त्यही भएर सर्वप्रथम आज हाम्रो सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाललाई सम्झेर आइदिनु भएका सम्पूर्ण हाम्रा अतिथि र पशुपति विकास कोषको संयोजकज्यू, राष्ट्रवादी नेपालका संस्थापकज्यूहरूमा, सम्पूर्ण हाम्रा सदस्यज्यूहरूमा हार्दिक मङ्गलमय धन्यवाद। ल 77 सालको शुभकामना, दसैँ औँसी गए तापनि फेरि पनि धन्यवाद, हजुरको जीवनमा मङ्गलमय शुभकामना भन्दै अब भन्ने कुरो त हाम्रो उद्घोषज्यूले, हाम्रो केपी सरले भनिसक्नुभयो, मैले भन्नु त केही पनि छैन। तर आज समयको पाबन्दीले गर्दा अलिक हाम्रो समय पनि जुन हामीले अतिथिहरू बोलाएको थियौँ उहाँहरूको आउनु अलिक समयले नभएको कुराले, अब त्योभन्दा पनि जति हुनुहुन्छ हाम्रा यहाँका 11जना सदस्यज्यूहरूलाई ताली बजाइदिनुहोस्। उहाँले दुःख गरेर आउनुभयो, भइ नभई यो संस्थालाई दुःख गर्नुभएको छ, गरे पनि गर्नुभयो नगरे पनि गर्नुभयो। हाम्रो सर्वप्रथम हाम्रो पहिलाको संस्थापक अध्यक्ष महासचिव हुनुहुन्थ्यो उहाँ हाम्रो पदमनाथ अगस्ती, उहाँलाई उहाँको आमा बुढी आमा पाल्नु भएको छ, तैपनि फेरि उहाँ आज संस्था भन्दाखेरि उहाँ आमालाई खाना खुवाएर 10 बजे यहाँ आइपुग्नु भएको थियो। उहाँलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
उहाँ एकदम राम्रो मान्छे हो कि फेरि मैले भनेको थिएँ तपाईँलाई।
र हाम्रो संस्थाको अहिलेसम्म पनि कुनै साधारण सभामा नछुटाएर आउने हाम्रो संस्थाको हाम्रो लक्ष्मण थापा, उहाँ लमजुङको हुनुहुन्छ, उहाँलाई पनि एकचोटि ताली बजाइदिनु।
हो,
उहाँ भित्र अहिलेसम्म कुनै पनि सबैजना छुटेका छन् तर उहाँ छुट्नु भएको छैन। उहाँ एउटा नेपाल सैनिक हुनुहुन्छ, उहाँ आफ्नो एउटा नेपाल शान्ति सेनामा अब भनौँ न उ गरेर नेपालको सिन्दुर पहिराएको व्यक्ति हुनुहुन्छ उहाँ। हाम्रो यहाँ हाम्रो कुसुम लामा हुनुहुन्छ। सबैलाई एकचोटि हाम्रो संस्थापक सदस्य र हाम्रो अघि हाम्रो उहाँ शमशेरज्यू हुनुहुन्छ, हाम्रो नुवाकोटको झन्डै आधा दर्जनभन्दा पनि बढी छन्, 40जना नयाँ छन्, तर उहाँ अहिलेसम्म आएन, उहाँ आउनुभयो, उहाँलाई पनि जोरदार ताली। उहाँ अब कोट र जामा लगाएर आउनुभएको थियो, अहिले समयको पाबन्दीले गर्दा आउनु सक्नु भएन। र अहिलेसम्म जुनै पनि कार्यक्रम गर्दाखेरि हाम्रो मिडिया साथी गङ्गा थापा उहाँ हुनुहुन्छ, उहाँले अहिलेसम्म मैले सानो एउटा कार्यक्रम गरेर उहाँ आउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिनुहोस्, उहाँ मिडिया अरू साथी हुनुहुन्छ उहाँ।
उहाँलाई कोट जामा लाउनु पर्छ।
र हाम्रो उहाँ हाम्रो हुनुहुन्छ तीर्थ बस्नेत हाम्रो पत्रकारज्यू, उहाँलाई पनि धन्यवाद। र जति हुनुहुन्छ यहाँ हाम्रा सदस्यहरू, जति हुनुहुन्छ हाम्रा यहाँ जो यो संस्थालाई सहयोग गर्ने, यो संस्थालाई धुपबत्ती बालेर सहयोग गर्ने साथीहरू, अनि हाम्रो उहाँ कुमार भण्डारी सर हुनुहुन्छ, भोलिन्टियरहरूमा अस्ति पनि सहयोग गर्नुभयो, आज पनि सहयोग गर्नुभएको छ, फेरि आइन्दा दिनमा यसरी सहयोग गर्नुहोला।
उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले मलाई धेरै सहयोग गर्नुहुन्छ, उहाँलाई धन्यवाद छ।
र काभ्रेदेखि 5 जनाको सदस्यता लिइकन यो संस्थालाई केही गरौँ भनेर आउनु भएको छ हाम्रो के अरे रजनी तामाङ माता, उहाँलाई धन्यवाद दिनुहोस्। उहाँदेखि टाढोदेखि आएर अस्तिको हप्ता आएर सदस्य बनाएर जानुभयो, फेरि अहिले सदस्यमा आउनुभयो पराउनु आफ्नो आइडी लिनलाई। र भन्दै जति हुनुहुन्छ यहाँ आज नयाँ सदस्यहरू, हजुरहरूलाई फेरि एकचोटि ताली बजाइदिनुहोस्। उहाँ नयाँ सदस्य आज यो संस्थाको मायाले आजबाट संस्थाको सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको चाहिँ सदस्यता बनियो हो। र बाँकी भएको सदस्यहरू बन्ने नबन्ने हात उठाइदिनुहोस्, जतिले बन्नुहुन्छ हात उठाइदिनुहोस्। यो संस्थालाई माया गरेर जतिले आउनु भएको छ हात उठाएर ल हात उठाइदिनुहोस्। बनिसक्नुभयो, नबन्नेले संस्थालाई माया गरौँ। आज चाहिँ थोपा एउटाले सुक्यो भने नदी सुक्छ, सहस्र नदी बग्छ, नदी बगाउने काम गरौँ। आज हजुरहरूलाई चाहिँ भन्दा पर्दा समयको पाबन्दीले छोटो छोटो गर्नु भन्नुको कारण हजुरहरू बुझ्नुहोस्, हाम्रो हिन्दू संस्कारमा के गर्नुपर्छ र कसो गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। आज स्वयं म एउटा यो संस्थालाई सुरुदेखि 70 सालमा दर्ता गरेर आज मेरो परिवारभन्दा मेरो संस्था ठुलो भनेर म आज हिँडेँ, तर आज मलाई दुःख परेको छ। आज मेरो ससुरा बित्नु भएको छ, उहाँलाई मेरो परिवार पशुपतिमा गएर जानुभयो, म अहिले घरमा थानकोट पुग्नु छ। तपाईँहरूले सोध्नुहोस् कतिसम्म यो सीता सुनुवारले चाहिँ आजसम्म रगत बगाएर चाहिँ यो संस्थालाई गरेको छ भन्नुहोस्, मलाई साथ दिनुहोस्। अवश्य हामी सबैजना हामी एउटा नेपालको संस्कृति धरोहर बचाएर राख्न सकिन्छ। तर यो गेटबाट गएर बन्द गर्नुभयो भने, आफ्नै काममा लाग्नुभयो भने कसैले सक्नुहुन्न। तर मेरो कर्तव्य हो सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र उत्थान समिति धामी झाँक्रीलाई चाहिँ बचाएर 77 जिल्लामा भएका धामी झाँक्री ज्योतिष पण्डित लामालाई बचाएर चाहिँ हाम्रो मौलिकता बचाउने मेरो उद्देश्य हो। त्यसमा हजुरहरूले कतिमा साथ दिनुहुन्छ, त्यसमा हजुरहरूको उप भर पर्छ, मेरो उप मैले होइन। हजुरहरूले मलाई साथ दिनुभयो भने अवश्य हामी माथि पुग्छौँ। एउटा राईको छोरी हुँ, एउटा मतवालीको छोरी हुँ, गर्छु भनेपछि गरी छोड्ने जात हो। लागि परेपछि त्यसमाथि यो संस्थामा अहिले उथुल पुथुल भएर आजसम्म यहाँले सबैभन्दा एकचोटि यो संस्थाको मेरो गुरु भने पनि मलाई शिक्षा दिने आज यो संस्थामा चाहिँ यो गरेर लिएर यो संस्थाको नियममा परिवर्तन गरेर चाहिँ नियममा ल्याउने हाम्रो नुवाकोट जिल्ला हुनुहुन्छ। अहिले उहाँको घर यहीँ बाइपासमा छ, केपी सर, केपी पाण्डेलाई उहाँ हृदयदेखि धन्यवाद। म मेरो गुरु पनि हुनुहुन्छ, मेरो भए पनि उहाँले गर्दा आज म यो संस्थामा आइपुगेको र मेरो सम्पूर्ण यहाँ भएका सदस्यहरूलाई, मेरो 11 जनादेखि लिएर सम्पूर्ण मेरो संस्थाको सदस्यहरूलाई जति हुनुहुन्छ भक्तहरूलाई सबैलाई नमस्कार भन्दै अहिले म यति मैले हजुरहरूबाट बिदा भएर हाम्रो हिन्दूमा संस्कार अनुसार म अहिले थानकोट पुग्नु छ। तर मलाई यहाँ अहिले पशुपति कुरा गरेँ, पहिला यहाँ पो आउनु, तर उहाँ मेरो हो, थाहा छ म एउटा उहाँको बुहारी हो, तर पनि हाम्रो सँगै बसेको छैन, तर पनि मैले आफ्नो मान्यताले गर्दा जानुपर्ने। आज म यहाँ छु, म पशुपतिमा ससुराको लास जलेर घरमा पुगेँ आफ्नो परिवार छोराहरू, तर म यहाँ बसेको छु। हजुरहरूले सोध्नुहोस्, हजुरहरूको मेरो जग्गामा हजुर भएदेखि हजुर यसरी बस्नुहुन्थेन होला जस्तो लाग्छ है मलाई। तर मैले गरेँ कि गरेन हजुरले साथ दिनुहोस्। तर यसरी गरेर म अझै यो संस्थालाई केही बनाएर छोड्छु। अब मैले 5 देखि 10 वर्षभित्रमा एउटा सांस्कृतिक संरक्षण यो भोलेलाई राख्ने ठाउँ पाऊँ भन्दै यो भोलेनाथ चाहिँ म माफी के अरे माग्छु, आशीर्वाद माग्छु, उहाँसँग शक्ति माग्छु। जति हुन्छ जसरी गर्नुपर्छ तपाईँहरूले साथ दिए मात्र म माथि पुग्छु। तपाईँहरूले साथ दिनु भएन भने फेरि उही ओल्ड्याङ पल्ड्याङ गर्दै बल्ड्याङ खेल्दै म यही ठाउँमा बस्नुपर्छ। तपाईँहरूको साथ चाहिन्छ यसमा मलाई। हाम्रो माता धामी झाँक्री सबै जनदेखि लिएर ज्योतिषपन्थी सबैदेखि लिएर हाम्रो जनता जनसमुदायदेखि लिएर सबै पत्रकार मित्रहरूले सबैले मलाई साथ दिनुहुन्छ भनेदेखि अवश्य हाम्रो 77-78 सालभित्रमा हाम्रो सङ्ग्रहालय बन्छ। त्यसमाथि हामी सङ्ग्रहालयमा हामी आनन्दले हाम्रो सङ्ग्रहालय छ भनेर बस्नु पाइन्छ। त्यो भन्दै अब सबै समयको पाबन्दीले गर्दाखेरि हाम्रो थपलियाजी यत्रो गर्दा पनि समयको पाबन्दीमा आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो कपालीज्यूहरू सम्पूर्ण यहाँ आउनुभएको हाम्रो माताहरू जनताहरू सबैलाई आजको 2077 साल हाम्रो मङ्सिर 13 गतेको साधारण सभालाई भेट मार्दै फेरि पनि हजुरहरूसँग भेट्ने वातावरण लिँदै आजको यो दुई शब्द बारो मेरो पनि त्यस्तै दुःख परे हुँदाले ओझेल हुन चाहन्छु। हजुरहरू जानु आफ्नो आफ्नो घरमा, अब म त गएर 13 दिनसम्म आफ्नो पूर्ण अस्तित्वमा बस्नुपर्छ, हजुरलाई थाहा छँदैछ होइन, त्यो गर्छु। त्यही पनि मलाई सुख छ, खुसी छु, मेरो साधारण सभा सम्पन्न बनाउनु पाएँ। हिजो मात्रै योभन्दा 2 दिन अगाडि मात्रै भए त सायद रोक्नुपर्ने अवस्था त पर्थ्यो होला, तर हिजो मैले सबै भइसकेपछि आज बिहान रातको 1 बजे मैले थाहा पाएँ भने त रोक्ने कुरा हुँदैन नि त। र मलाई भन्छन् संस्था ठुलो कि यहाँ ठुलो भनेर पनि पशुपति यहाँ कुरा काटेछन्, तर मेरो लागि ऊ पनि ठुलो हो संस्था पनि, यो त मेरो भारी योजना, मलाई मेरो लागि परिवारभन्दा संस्थै ठुलो भएर आज म यहाँ बसेको छु आजसम्म भन्दै हजुरहरूलाई यो दुई शब्द, मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ। र